दर्शकवृन्द नमस्कार। PNP खबर.कमको यो श्रृङ्खलामा हामीसँग पूर्व डिएसपी कृष्णप्रसाद शर्मा पन्थीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आराम हुनुहुन्छ सर?
आरामै सर, सरलाई
एकदम ठिक छ सर। अब प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनुभयो आज 157 मत ल्याएर। उहाँले चाहिँ काङ्ग्रेसको विरोधको बावजुद पनि विश्वासको मत लिनुभएको छ होइन। हिजो गृहमन्त्री रवि लामिछानेले आफ्नो स्पष्टीकरण पेश गर्नुभएको थियो संसदमा होइन। समग्रमा उहाँले धेरै कुराहरू बोल्नुभयो। त्यस पछाडि फेरि गगन थापाले पनि आफ्नो पत्रकार सम्मेलन गर्नुभयो। गगन थापाको पनि पत्रकार सम्मेलन यहाँले हेर्नुभयो होला होइन। के हो सर यो आरोप प्रत्यारोपको श्रृङ्खला अब कहिलेसम्म चलिराख्ने हो? संसद यसरी बन्द कहिलेसम्म बनिराख्ने हो?
मूलत युवराजजी के छ भन्दाखेरि संसद भनेको देशलाई चलाउने एउटा साँचो हो कि हेर्नुहोस्। साँचोमा भनौँ तालचा लाएर त साँचो खोलिएन भने के हुन्छ भन्दा अब त्यो भित्र रहेका चिजहरू सबै के भन्दा नष्ट भ्रष्ट होइन भएर जान्छन्। आज चाहिँ विगतको लामो समयदेखि नै यहाँ विभिन्न खालका कालखण्डमा संसद भनौँ अवरोध गर्ने, हो हल्ला मचाउने, कुर्ची फाल्ने, हानाहान गर्ने, तानातान गर्ने। अब त्यहाँ त तपाईँको चाहिँ महिला सांसदहरूको पनि साडी तानातानदेखि लिएर त्यस्तो भनौँ यो विश्वमाझ नै एउटा के भन्दाखेरि अत्यन्त चाहिँ अभद्र र अशिष्ट अराजकताको चाहिँ के भन्दा एउटा भनौँ उपजको रूपमा चाहिँ लिएको अवस्था पनि हो। रवि लामिछाने माननीय गृहमन्त्रीज्यूलाई आफ्नो स्पष्टीकरण पेश गर्नको लागि चाहिँ भनौँ आफूलाई लागेको आरोपको चाहिँ के भन्दाखेरि सम्पादन गर्छु, रोस्टमा बोल्छु, वास्तविकता के हो भन्छु भन्दा पनि 2 महिनाभन्दा 2.75 महिनासम्म आएर सामाजिक सञ्जालबाट सारा नागरिकहरूले विरोधका आवाजहरू यो जनताको सर्वोच्चता प्राप्त गरेको होइन, यो चाहिँ जनताको सर्वोच्चता प्राप्त गरेको जनताको भाग्य र भविष्य निर्माण गर्ने थलो, एउटा चाहिँ न्याय अब नियम ऐन कानुन बनाउने थलोलाई बन्धक बनाएर यसरी एकलौटी चाहिँ गगन थापाले जुन एउटा भनौँ एउटा देखाए, उनले आफ्नो चाहिँ भनौँ एउटा प्रस्तुति जुन देखाए, त्यसले गर्दा नेपाली काङ्ग्रेसको छवि र नेपाली काङ्ग्रेसमा भएका नेतृत्वहरूले हालसम्म देशमा गरेका चाहिँ विविध खालका भ्रष्टाचार, अन्याय, दुराचार विभिन्न खालको चाहिँ कालखण्डमा यस्तो खालको चाहिँ अवस्था भएको पक्कै पनि थिएन। तथापि चाहिँ अब हिजो चाहिँ तपाईँभन्दा माननीय गृहमन्त्रीज्यूले आफ्नो स्पष्टीकरण पेश गरेको अवस्था पनि विद्यमान थियो। अब त्यतिले पुगेन गगनजीलाई, अब चाहिँ के गर्नु, सदनबाट फेरि चाहिँ के भन्दा सामाजिक सञ्जालमा मैले उहाँले चाहिँ एउटा के भन्दाखेरि यो भयो, यो माग फर्म भरेको छ, यहाँ यस्तो छ, यति करोड छ, यति 2 करोड छ, यति भनौँ खालका कुराहरू पत्रकार सम्मेलन मार्फत उहाँले उजागर गर्नुभएको छ।
त्यही त फेरि माग फारमै उहाँको सही भएको माग फारमै देखाउँदै हुनुहुन्थ्यो। फेरि के उहाँले फेरि कुनै त्यस्तो मैले माग फारम भरेको छैन, कुनै ठाउँमा हस्ताक्षर गरेको छैन, कुनै ठाउँमा मेरो नागरिकता छैन, केवाइसी फार्म छैन भन्दै हुनुहुन्छ। फेरि उहाँ फेरि के के बोकेर आउनु भइरहेछ, के हो सर यो कुरा बुझ्दै बुझिएन के?
होइन, बोकेर चाहिँ के भन्दा सेतो कागज देखाउनु भएको छ, देखाउँ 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 भन्ने जस्तो कुरा हो। त्यसमा खने तुक प्रमाण जद्य अवस्था पनि छैन, माग फार्मको कुरो पनि छैन, उहाँले सही गरे पनि छैन, उहाँको ल्याप्चे पनि छैन, नागरिकता फोटोकपी पनि छैन, कुनै एग्रिमेन्ट पनि छैन। यो के भन्दा प्रोपागान्डा हो हल्ला मचाएर के भन्दा बदनाम गर्ने परिस्थितिमा आज भनौँ अब एउटा भनौँ न एउटा कस्तो भन्दाखेरि मान्छेलाई आरोप लगाउन सजिलो छ, आरोप प्रमाणित नहुने कुरालाई अगाडि बढ्न चित्रबहादुर केसी जस्ता होइन एउटा 83 वर्षीय चाहिँ वृद्ध चाहिँ भनौँ सांसदज्यूको पनि त्यो खालको अभिव्यक्ति आएका अवस्थाहरू पनि छन्। उहाँले पनि आफ्नो नागरिकता प्रकरणमा आफ्नो चाहिँ भएन नातिको चाहिँ कुराहरूमा पनि नागरिकता चाहिँ भनौँ कृत्य गरेका कुराहरू पनि विद्यमान छन्। यहाँ कोही पनि चोखो छैन हेर्नुहोस् के। त्यो हुनाले त के भन्दाखेरि यो चाहिँ गगन थापाज्यूले अब सदनबाट भएन, अब फेरि चाहिँ पत्रकार सामाजिक सञ्जालबाट रविले चाहिँ बदनाम गर्ने र चाहिँ उनको अझै पनि चाहिँ के भन्दा यो चाहिँ हात धोएर लागेको अवस्था छ। उहाँ चाहिँ सफल हुनुहुन्न, किन भन्दा हामीले पनि त्यो सहकारी चाहिँ प्रकरणमा हामीले पनि आफ्नो चाहिँ अनुसन्धान केन्द्रित गर्दाखेरि त्यो कुराहरू कोही पाइएको अवस्था पनि विद्यमान छैन। यो एउटा फन्डामाथिको फन्डा हो, फन्डामाथि डन्डा चलाएर चाहिँ रविलाई चाहिँ राजनीतिक जीवनबाट भनौँ बहिर्गमन गर्ने एउटा रणनीति मात्रै हो आफू भ्रष्टाचारबाट बच्नको लागि। अर्को पक्ष के छ भन्दाखेरि मूलत तपाईँको चाहिँ नि अहिले चाहिँ राम्रो पक्ष आएछ। पूर्व श्रद्धेय प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ जुन एउटा रोस्टरमा भन्नुभयो, यो चाहिँ के भन्दा भ्रष्टाचारमा चाहिँ नि जोसुकै भए पनि अब तपाईँ भुटानी शरणार्थी काण्डमा हजार भनौँ तपाईँको चाहिँ 74 जनाको उमा प्रमाणित घर भएकोमा चाहिँ 950 जनाको चाहिँ के भन्दाखेरि नक्कली भुटानी शरणार्थी कायम गरेर त्यहाँ करोडौँ पैसा खाएर र विगतमा चाहिँ 2074 सालमा समथिङ मान्छे पक्राउ गरेर त्यहाँ पनि करोडौँको चाहिँ के भन्दा त्यहाँ तत्कालीन गृहमन्त्री।
समेत पक्राउ गरेका मान्छेलाई समेत चाहिँ के भन्दाखेरि छोडिएको अवस्था पनि छ, त्यो पनि अनुसन्धान हुनुपर्छ। जोसुकै जुन घटनामा चाहे त्यो 100 वर्षपछि होस्, इतिहास मर्दैन, मान्छे मरे पनि घटना मर्दैन। त्यसैले के भन्दा अब हामीले विगतलाई सम्झेर, विगतलाई चाहिँ के भन्दाखेरि साथी राखेर हामीले भ्रष्टाचारका फाइलहरू जोसुकै परुन् त्यसमा चाहिँ अब छोड्ने भुटानी शरणार्थी कारण हाई प्रोफाइल व्यक्तिहरू, नेतृत्वहरू जोसुकै पऱ्यो अब छोड्ने भन्ने खालको प्रतिबद्धता उहाँले दिनुभयो। यसमा नै एउटा राष्ट्रभक्ति सन्देशको रूपमा चाहिँ केपी शर्मा ओलीले दिएको कुराले मलाई पनि कता कता चित्त बुझ्यो। हो गरौँ न, माता तीर्थको जग्गा चाहिँ भनौँ सयौँ चाहिँ रोपनी जग्गा चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा त्यहाँ हिँडामिना भएको अवस्था छ, धोबी खोलाको जग्गाको अवस्था छ, अनेक चाहिँ भनौँ यो चाहिँ बाल मन्दिरका चाहिँ अझ कति कति कुराहरू छन्। यो जग्गा राष्ट्रको सम्पत्ति व्यक्तिगत रूपमा चाहिँ अपचलन गरेर चाहिँ भ्रमलुट भएको कुरामा अगाडि बढ्नुपर्छ, छोड्नु हुँदैन भन्ने खालको जो सन्देश दिनुभयो। र आज चाहिँ के भने सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले फेरि चाहिँ भनौँ के भन्दाखेरि सदनबाट होइन उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्नुभयो। यो सरकारलाई, सम्मानित प्रधानमन्त्री, यो मन्त्रीमण्डललाई चाहिँ के त भन्दाखेरि हार्दिक बधाई तथा शुभकामना पनि यहाँकै लोकप्रिय मिडियाबाट दिन चाहन्छु। अब देश पहिला छैन, अब देशलाई केही गर्नुपर्छ, यही भनौँ विकासका बाटा र खाकाहरू कोर्नुपर्छ। भ्रष्टाचारमा चाहिँ जोसुकै संलग्न भए पनि उसलाई कारवाही गर्नुपर्छ। भ्रष्टाचारी गर्ने विगत 100 वर्ष पहिलाका पनि भ्रष्टाचारी मऱ्यो भने उसको इतिहास साँची हुन्छ, उसको सम्पत्ति समेत के भन्छ छानबिन गर्नुपर्छ भनेर जुन कुराहरू अहिले प्रतिबद्धता साथ अगाडि बढेको छ। यो समीकरण सरकारले अब विगतलाई एउटा के भन्दाखेरि लेसनमा लिएर वर्तमानको समीक्षा गरेर राष्ट्र बनाउने, नागरिक बचाउने अभियानमा र देशलाई समृद्ध युगान्तकारी परिवर्तनको चाहिँ एउटा खाका कोर्ने अभियानमा लाग्ने एउटा चाहिँ सुनौलो मौका आएको पनि हो। रविजीले पनि मौका पाउनु भएको अवस्था छ। अब डटेर चाहिँ के भन्दा भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, दुराचार, राष्ट्रिय अराजकता फैलाउने तत्त्वहरूलाई समेत के भन्दा निगरानी गरेर निर्मम भएर अगाडि कानुनमा, देशमा कानुन छ, राज्य छ, शान्ति सुरक्षा छ, अमन चैन छ भन्ने खालको प्रत्याभूति दिने बेला अब आएको, अब तटस्थ भएर अगाडि बढ्ने अहिलेको समयको माग पनि हो र यो सरकारले दिगो रूपमा अगाडि बढोस् भन्ने हाम्रो शुभकामना पनि हो। हेर्नुहोस्,
अब गृहमन्त्रीज्यूको कुरा गर्दा नि उहाँले हिजो जुन संसदमा जसरी बोल्नुभयो, यो तपाईँहरूको पनि यस्तो प्रकरण छ, उसको यस्तो प्रकरण छ, उसको यस्तो प्रकरण छ भन्नुभयो होइन। अनि त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट चाहिँ के भन्नुभयो भने मिडियामा समाचार आएकै भरमा चाहिँ के सबै समिति बन्दै जाने हो, कारवाही गर्दै जाने हो भने गरौँ, सबैलाई गरौँ भन्नुभएको छ। तर अब काम गर्ने ठाउँमा, कारवाही गर्ने ठाउँमा त गृहमन्त्रीज्यू स्वयं हुनुहुन्छ होइन, अनुसन्धान गर्ने निकायको हेड त उहाँ आफै हुनुहुन्छ। अब यी फाइलहरू खोल्न उहाँलाई केले रोकेको छ होइन? खोलौँ खोलौँ भनेर उहाँले चाहिँ एउटा पोलिटिकल बार्गेनिङ गर्नुभयो भनिरहेका छन्। एउटा कुरो त्यो भयो। अर्को कुरा अब मिडियामाथि उहाँ खनिनु भएको छैन, मिडियाले लेखेका कुरा सबै सही हुँदैनन् भन्ने उहाँको आशय र उहाँ आफै पनि एउटा मिडियाकर्मी। अब आज बिहानै फेरि कान्तिपुरले अर्को ल्याइदियो, त्यसमा पनि उहाँले फेरि स्पष्टीकरण त दिइसक्नु भएको छ, कान्तिपुरले उहाँकै हस्ताक्षर भएको हो भनेर ल्याइदिएछ। के हो के हो सर, म त गन्जगोलमा पऱ्यो भने क्या, यहाँ को चोर को बिरालो थाहै भएन।
होइन हजुरको यो चाहिँ गन्जागोलको पर्नु पनि यो समय परिस्थिति देखाएको अवस्था पनि हो। सामाजिक सञ्जाल होइन, आम जनता र आम राष्ट्रकै आवाज हो।
म मात्रै होइन, आम जनता गन्जगोल परेका छन्। हामी जस्तो मान्छे अब अलिअलि बुझ्ने होइन, अलि निकटबाट हेर्ने निहाल्ने मान्छेहरू त गन्जगोलमा पऱ्यो भने नर्मल मान्छेहरू कति गन्जगोलमा परेका होलान्, यो कुरो के हो भन्ने कुरा बुझिएन क्या।
अब एउटा होइन युवराजजी के छ भन्दा होइन युवराज सर के त भन्दा हजुर जस्तो एउटा विज्ञ योग्य चाहिँ के भन्दा राष्ट्र र मुलुकको हकमा सदैव आवाजलाई अगाडि बढाएर देशलाई एउटा रूपान्तरण गर्ने सिलसिलामा दुधको दुध पानीको पानी स्पष्ट प्रष्ट वक्ता सुखी भवेतको रूपमा निष्ठा र निस्वार्थ रूपमा अगाडि बढेको एउटा नेतृत्व व्यक्तित्व हो। तपाईँलाई हामीले त्यो माने सम्मान गर्दछौँ। यसमा के हो भन्दाखेरि एकको रूपमा एउटा व्यक्तिपछि चाहिँ सारा चाहिँ सामाजिक सञ्जाल ग्रुप नै एउटा डिजाइन योजना प्लानिङ अन्तर्गत चाहिँ के भन्दा खेदिएको अवस्था हो। र सामाजिक सञ्जालमा आएका समाचारहरू सबै सत्य हुन्छन् भन्नु छैन, तर यहाँ त के भन्दा असत्यलाई सत्य बनाएर ए बाबु त्यो सहीको कुरा आउँछ त ल्याप्छ नि त, टेस्टिफाई हुन्छ नि त, कानुन छ, नियम छ। अब त्यहाँ संसदीय समिति गठन गरेर चाहिँ को कहाँको कसले के लथार बाटो लागेको छ, कसले के भनौँ विगतमा चाहिँ कार्य सम्पादन व्यवस्थात्मक कानुनी चाहिँ कटघरामा पुगेका छन्। यो बाबु यसको त के भन्दा संसदीय समितिले सिबिआईले गर्ने काम, तपाईँको चाहिँ प्रहरीले गर्ने काम, सिडिओले गर्ने काम त्यो मैले संसदीय समितिले गर्दैन। आफ्नो क्राइटेरिया त राज्यले अधिकार दिएर अधिकार सम्पन्न बनाएर अनुसन्धान गर भनेर चाहिँ विभिन्न विङ्सहरू सम्पत्ति शुद्धिकरण अख्तियार दुरुपयोग निर्माण आयोग, अब सिआइबी लगायतका संस्थाहरू चाहिँ के भन्दा राज्यबाट एउटा स्थापित भएर सम्पादन लागि खटिएको अवस्थामा यो सामाजिक सञ्जालमा चाहिँ खेदो खेनेर रविलाई अझै पनि के भन्दाखेरि कहीँ कतै केही पाइन्छ कि भन्दा फन्डा मचाएको अवस्था हो। 1 2 3 उनको संलग्न छैन र उनले भनिसकेका छन्। मनिष झाले स्पष्ट ठिक छ, हाम्रा सभापतिलाई केही प्रमाणित हुन्छ भने हामी राजनीति छोड्न तयार छ, तर तपाईँले चाहिँ आफ्नो सभापति शेरबहादुर देउवाबाट सुरु गर्नुहोस् भन्ने कुराहरू आएका छन्। सदैव यो कलह, झगडा, लडाइँ यिनीहरू लड्नको लागि, पदको लागि, सरकारमा जान नपाएर, खान नपाएर लुट्नको लागि राजनीति हो कि देश बनाउने राजनैतिक इच्छा शक्तिबाट अगाडि बढ्ने परिस्थिति हो। यो त संसद भवन त के भन्ने तपाईँको कतिपटक भन्ने, यस्तो अराजकता, अशान्ति, अभद्रता र चाहिँ यो हेरि नसक्नु चाहिँ के भन्दाखेरि यो कहीँ नभएको जात्रा हाँडी गाउँ भएको छ। त्यहाँ चाहिँ के भन्दा एउटा कुकुरको बोकाको टाउको देखाएर कुकुर पनि कस्तो भन्दा क्यान्सर भएको कुकुरको मासु बेच्ने थलो भइसक्यो, गनाइसक्यो विश्वमै। यसलाई सम्पादन गर्ने राज्यको हकमा, मुलुकको हकमा, कृषकको हकमा, स्वरोजगारको हकमा, एकल महिलाको हकमा, द्वन्द्व पीडितहरूको हकमा, देशको अहिले आवश्यकताको हकमा, मिटर ब्याजी सहकारीबाट पीडित भएकालाई आर्थिक नीति बनाएर व्यवस्थापन कार्य सम्पादन गर्ने पक्षमा अगाडि बढ्ने हो कि सधैँ चाहिँ सदन चाहिँ एउटा त्यसलाई लड्नलाई एउटा गाली गलोज गर्ने एउटा थलो बनाउने हो। यो पनि जनताको अहम प्रश्न हो। अहिलेको चाहिँ भनौँ यो सांसदहरूलाई निर्वाचित भएर आएका देशलाई बनाउँछु, मेरो निर्वाचित क्षेत्रलाई स्वर्ग बनाउँछु भनेर कसम खाएर प्रतिबद्धता दिएर जनतालाई भ्रममा पारेर आएर त्यो भत्तै खानलाई आयो, लाज लाग्दैन भने भत्ता जुन कामै सम्पादन हुन्छ भत्ता किन खाने? राष्ट्रिय एउटा त्यो राष्ट्रप्रतिको सम्मान त हुनु पऱ्यो नि। भत्ता खाने, लत्ता खाने, औषधि उपचार गर्ने, घुम्न जाने, संसदलाई चाहिँ के भन्दा वयो वृद्ध आश्रम बनाउने र त्यसमा एउटा कुस्ती खेल्ने मैदानको रूपमा परिणत गर्ने, यिनीहरूलाई अधिकार कसले दियो त? जनताको सरकार हो। जनताको सरकार भएको जनताको सर्वोच्चतालाई मान्यता दिएर अब यो लड्ने झन्ने एक अर्कोमा प्रतिस्पर्धा, गाली गलोज, अभद्रता होइन, देशलाई कसरी बनाउने भनेर साझा सवालमा अगाडि प्रतिपक्ष र सरकार पक्ष सबै चाहिँ अगाडि बढ्नुपर्छ। हामी त प्रतिपक्ष हौँ, हामी त जहिले पनि रोडमा छौँ। जनता भनेको प्रतिपक्ष हो। जनताको आवाजलाई यदि सम्बोधन गरिएन भने त्यहाँ भगवान्को आवाजको चाहिँ अपमान भएको ठहर छ। त्यसैले विगतका झगडा यी लफडाहरूलाई भुलेर अब राष्ट्र निर्माण, भ्रष्टाचारका चाहिँ विविध खालका चाहिँ लाउडादेखि लिएर तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ के भन्दा ओम्नीदेखि लिएर विभिन्न घटनाहरू, दर्जनौँ घटनाहरूको अनुसन्धानमा संलग्न प्रमाणको आधारमा अगाडि बढाएर देशलाई भ्रष्टाचार मुक्त राष्ट्रको रूपमा रूपान्तरण गर्ने, समावेशी समाजको रूपमा रूपान्तरण गर्ने, सृजनशील समाजको रूपमा रूपान्तरण गर्ने, एकले अर्कोलाई गाली गरेर आफ्नो मर्यादा घटाएर भएको अस्तित्व समाप्त नपार्नको लागि काङ्ग्रेसका महामन्त्री युवा नेता गगन थापाज्यूलाई पनि म ध्यानाकर्षण चाहिँ सुझाव दिन चाहन्छु। सदैव सत्तामा रमाएको काङ्ग्रेसले आजसम्म के गर्यो? देशलाई के दियो? जनताले के पाए? राष्ट्रले के पाए? मुलुकले के पाए? यो अहम प्रश्न हो नेपाली काङ्ग्रेसलाई। त्यसैले विरोधको विरोध होइन, अब चाहिँ मिलेर राष्ट्र निर्माण अभियानमा लाग्ने साझा सहमतिका साथ, साझा एजेन्डाका साथ अगाडि बढ्नुपर्ने अहिलेको प्रतिबद्धता सहित प्रण गरेर अगाडि बढ्ने समय हो। यो समयलाई नजरअन्दाज गरियो भने कसैले पनि अब राजनीतिमा आएर देशलाई लुटौँला भन्ने नचिताए हुन्छ। जनता सचेत छन्, जनता नै पहिरेदार हुन्, जनता नै जनार्दन हुन्, जनताले तपाईँलाई नेता बनाएको, नेताले जनता बनाएको होइन। जनआवाजलाई दबाउने कोसिस गर्छ भने अब यो के भन्दा सत्ता राजनीति समाप्त हुन्छ। यो ध्रुव सत्य हो। विश्वको राजनीतिक इतिहासले दिएको यो एउटा के भन्दा अहम चाहिँ शिक्षा पनि हो। हेर्नु शिवराजी,
अब हिजो गृहमन्त्रीज्यूले बोल्दै गर्दा के भन्नुभयो भने विदेश दुईवटा नागरिकता लिने मात्र होइन, नेपाली नागरिकता नै बोकेर विदेशीलाई सूचना बेच्ने, चाहे त्यो मन्त्री होस् या कुनै पार्टीको महामन्त्री होस्, कसैलाई छाडिन्न भन्नुभएको छ होइन। अब त्यस्तालाई पनि कारवाही गर्नुपर्छ भन्नुभएको छ। अब त्यस्तो गम्भीर आरोप उहाँले इङ्गित गरेको त गगन थापालाई नै होला जस्तो लाग्छ, महामन्त्री भनिसके पछाडि होइन।
होइन
कारवाही गर्नु परेन भनेपछि त्यो विदेशीलाई सूचना बेच्नेहरूलाई कारवाही गर्नु पर्दैन।
यसमा छ होइन हो। उहाँले सन् 2008मा एउटा चाहिँ जब उहाँ ट्रेनिङ गराइयो होइन, उहाँ मूलत चाहिँ हामीले भन्नुपर्दा के त भन्दा गगन कुमार थापाबाट देशले चाहेको युवाले केही गर्छ, प्रखर वक्ता, नेपाली काङ्ग्रेस एउटा चाहिँ बिडो थाप्ने युवाको रूपमा चाहिँ लिएको अवस्था विद्यमान पक्कै पनि थियो। तर उहाँले चाहिँ पटक पटक गर्दै आएका होइन क्रियाक्रम, व्याख्यात्मक टिप्पणी, एमसिसी होइन लगायतका कुराहरूमा र चाहिँ यो कृषि व्यवस्थापन, अब कर्जा प्रवाह, अब बाख्रा भैँसी माछा पालनको परिस्थिति र सूचना पनि के भन्दा बाहिर दिएका अवस्थाहरू पनि बजारमा आएका हुन्। यसै गरी चाहिँ के भन्दा त्यसमा रहेका रामशरण महतदेखि लिएर उनको तिनको पनि एउटा आयोग गठन भएको थियो उच्च समिति विगतमा। रह्यो कुरो के त भन्दाखेरि यहाँको देशका विगत वर्तमान समेतका राष्ट्रपति, उच्च अधिकारी, सांसद समेत के भएको छ भन्दा यिनीहरूले सिआइएका चाहिँ कतिपय सांसदहरू, कतिपय उच्च अधिकारीहरू सिआइएका चाहिँ नि एजेन्ट रका एजेन्ट भएर तपाईँको चाहिँ के भन्दा देशको राष्ट्रद्रोही काममा, देशको सूचना, देशको अस्मितालाई नै खलबल्ने खालको चाहिँ भनौँ सूचनाहरू चाहिँ प्रवाह गरेको अवश्य पनि छ। त्यो रेकर्ड चाहिँ गृहमन्त्रीको फाइलमा आएको हुनाले उहाँको प्रमाणलाई हेरेर चाहिँ बोलेको अवस्था पक्कै पनि हो। यसमा गगन मात्रै होइन, यसमा दर्जनौँ चाहिँ के भन्दाखेरि यो राष्ट्रघात गर्ने, राष्ट्रद्रोही गर्ने, देशको सूचना बाहिर पठाउने, नेपाल आमाको चाहिँ चिरहरण गर्ने को चाहिँ पर्दाफास हुने कुरामा उहाँले एउटा सठिक एउटा चाहिँ भनौँ अभिव्यक्ति दिएको पक्कै हो।
यिनीहरूलाई
प्रमाणसहित उहाँले चाहिँ कारवाही गर्ने अवस्था पनि बन्छ। किन बन्छ भन्दा हिजोसम्म अस्तिसम्म यहाँ त्यहाँ दुनियाँ चाहिँ नि नौटङ्कीका कुराहरू थियो भने आज हिजो चाहिँ के भन्छ सदनमा बोल्न दिनु, आज चाहिँ सरकारले विश्वासको मत प्राप्त गर्नु, अब चाहिँ दिगो शान्ति, दिगो विकास र चाहिँ के भन्दा अब देशलाई बनाउने राजनैतिक एजेन्डा र राजनैतिक निष्ठा र आस्थाका साथ अगाडि बढ्न चाहिँ सम्मानित प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीको एउटा संयुक्त चाहिँ के भन्दाखेरि टिमबाट अब चाहिँ छोड्न हुँदैन। देशलाई बर्बाद गर्ने, भ्रष्टाचार गर्ने, विदेशीलाई सूचना बेच्ने, नेपालमाको अस्मितामाथि खेलवाड गर्ने यस्ता अपराधी जोसुकै भए पनि छोड्न हुँदैन भनेर अब चाहिँ गर्ने काममा कसैले रोकटोक हुँदैन। किन भन्दा यो सरकार गिर्ने हो कि सरकार भत्किने हो कि अथवा के हुने हो भन्ने कुराहरू जुन विगतमा थिए त्यो कुराहरूलाई चिरफार गरेर यही समीकरणलाई निरन्तरता दिएर अब मात्र के भन्दा देशलाई विकास, समृद्धि, शिक्षा, घाँस बाँस कपास, रोजगार, कृषि, बाटाघाटा, कल कारखाना क्रमशः कसरी चाहिँ विकसित गर्दै जाने भन्ने कुरामा नै केन्द्रित भएर अगाडि बढेको र आन्तरिक एउटा सङ्कल्प समेत उहाँहरू बिच भएको चाहिँ कुरा मैले पाएको छु। अब हिजो जस्तो थियो अब त्यस्तो हुँदैन। अब जे बोलिन्छ त्यो गरिन्छ र यो भाषण मात्रै होइन, अब व्यवहारिक रूपमा परिणाम पनि बिस्तारै आउँछ र ठुल्ठुला भनौँ सोफिस्टिकेटेड ठुल्ठुला नेता नेतृत्वहरू यस्ता विभिन्न काण्डमा चाहिँ पक्राउ गर्नको लागि एकदम टिम तयार भएको अवस्था छ। अब चाहिँ के भन्दा अब देशमा केही सुशासन र दण्डहीनता र भ्रष्टाचारको अन्त्य चाहिँ विविध कालखण्डमा भनौँ यिनीहरूले लुटेको सम्पत्ति समेतको कुराहरूमा चाहिँ राज्य निर्मम भएर अगाडि बढ्ने कुरामा चाहिँ स्पष्ट अगाडि बढ्ने चाहिँ एउटा दिशा निर्देश भएको अवश्य पनि हो। हेर्नुहोस्,
एउटा कथा भन्छु कि म तपाईँलाई। हामी केटाकेटी हुँदाखेरि नि के लाग्थ्यो थाहा छ तपाईँलाई?
भन्नु
हामीलाई के लाग्थ्यो भने प्रहरी देखे पछाडि ओहो यो देशको सबभन्दा ठुलो मान्छे चाहिँ प्रहरी नै हुन्छ जस्तो लाग्थ्यो, किनभने उसले चाहिँ च्याप्प समात्न पनि सक्ने, कारवाही गर्न पनि सक्ने, सबै कुरा। अनि प्रहरी देखे पछाडि सातो जान्थ्यो क्या केटाकेटी हुँदा। अहिले पनि केटाकेटीहरूलाई चाहिँ रोयो भने पुलिस बोलाइदिन्छु, पुलिस बोलाइदिन्छु भन्छन् नि होइन।
पुलिस बोलाइन्छ, हजुर,
अलिक ठुलो हुँदै गएपछि थाहा भयो कि प्रहरीलाई पनि चलाउने त गृहमन्त्री रहेछ भन्ने क्या होइन। अब अहिले त के लाग्यो भने गृहमन्त्री पनि ठुलो होइन रहेछ, गृहमन्त्रीभन्दा ठुलो त प्रधानमन्त्री हुन्छ भन्ने कुरा त बुझ्यो, तर त्योभन्दा पनि ठुलो चाहिँ कान्तिपुरको मालिक हुँदो रहेछ होइन।
प्रधानमन्त्री बुझ्यो। अब त्यो देखियो।
अब कान्तिपुरले लेखा लेखै गर्ने, अनि गृहमन्त्री गिडिडाएको गिडिडाइ गर्ने, सडकमा पनि गिडिडाउने होइन, अनि सदनमा पनि गिडगिडाउने, मिडिया ट्रायल, मैले मिडिया मिलाउन सक्ने, मैले मिडिया मिलाउन सकिनँ, म माथि फेक न्युजको आतङ्क भयो भन्ने, अनि कारवाही गर्न नसक्ने होइन, अनि पब्लिक ओपिनियन क्रिएट गर्नको लागि त्यही कान्तिपुरले मात्रै के भन्छ रोल प्ले गर्ने। अब के हो सर, मैले नबुझेँ। अब यो देशको सबभन्दा सर्वोच्च निकाय चाहिँ कान्तिपुरको मालिक रहेछ होइन,
मूलत के छ भन्दा जब
हिम्मत रहन्छ। हेर्नुहोस् त, त्यो नागरिकताको त्यत्रो विषय आयो, टङ्कदालले त्यत्रो भिडियो ल्याए, तर पनि उनीमाथि अनुसन्धान गर्ने हिम्मत भएन। एउटा कुरो त्यो भयो। अर्को कुरा फेक न्युजको आतङ्क भयो भनेर गिडगिडाएका छन् गृहमन्त्रीज्यू स्वयं, तर कारवाही गर्ने हिम्मत हुँदैन। त्यसकारण होइन सबभन्दा ठुलो मान्छे यो देशको भनेर चाहिँ कान्तिपुरको मालिक रहेछ
यहाँको प्रश्नको चाहिँ उत्तर चाहिँ मार्मिक पनि छ। वास्तवमा विगतलाई
होइन। गृहमन्त्रीले राजीनामा दिए भएन भने एउटा कान्तिपुरको मालिकसँग डराउनुहुन्छ उहाँ, के कारवाही गर्ने हिम्मत हुँदैन, त्यसमा कुनै लिगल प्रोसिज्योर हुँदैन भने अनि गिडगिडाएर मात्रै कति दिन चल्ने के सर?
मैले होइन, यसमा के छ भन्दाखेरि भनौँ कैलाश सिरोजीलाई उहाँको अङ्गीकृत नागरिकता हो होइन।
वंशजको सर, तपाईँले अङ्गीकृत भनेर हुन्छ र?
सुन्नुहोस् न, उहाँको पिता 36 सालबाट जानुहोस् न, वंशज कसरी लिए कसरी आफ्नो ठाउँमा छ, तर रहेको
त्यो त भएन नि त। तर उहाँ कार्ड उहाँको वंशजको छ, कार्ड उहाँको वंशजको छ, सरकारले इन्भेस्टिगेसन गरेर कारवाही गर्न सक्दैन, उहाँको नागरिकता खारेज गर्न सक्दैन।
ठिक छ वंशज एउटा कुरा जब नागरिक एउटा नागरिक
अब उहाँलाई अङ्गीकृत भनेर तपाईँ र मैले भने त भएन नि, सरकारले भन्नु पऱ्यो नि।
होइन, तथ्य बोल्दा तथ्यको धरातलमा आउँदा उहाँ कहाँबाट कसरी आउनु हो भन्ने कुरा त त्यो पनि इतिहास र अनुसन्धानले चाहिँ पुष्टि गर्ने कुरा हुन् के युवराजी। रहेको कुरो के त भन्दा सुन्नु न, उहाँ उहाँलाई पक्राउ गरेर अनुसन्धानमा आउनुपर्ने जब चाहिँ के भन्दा धनुषा प्रहरीमा उहाँको चाहिँ भनौँ यो डुप्लिकेट नागरिकता भनौँ अब दोहोरो नागरिकता भनौँ फ्रडका कुराहरू आए नि, त्यो बेला नै उहाँलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने पाटोमा राज्य चुकेको अवस्था पक्कै पनि हो।
तथ्यले म्याटर गर्छ त भने
नम्बर एक। नम्बर दुई, उहाँले चाहिँ मलाई पक्राउ गर्न नपरोस् भनेर सर्वोच्च अदालतमा गएर फेरि उहाँले बन्दी प्रशिक्षण भनौँ न त्यो खालको परमादेशको लागि चाहिँ अपल गरेको अवस्थाबाट उहाँको गल्ती आफै मैले गल्ती गरेको भन्ने उहाँले आफै पुष्टि गर्नुभयो। अब अर्को कुरो चाहिँ के छ भन्दा एउटै मिडियालाई कान्तिपुर एफएम टेलिभिजन भनौँ कान्तिपुर पत्रिका 5-6 वटा चाहिँ एउटै मिडियालाई चाहिँ सरकारले के आधारमा के आस्थामा दियो त्यहाँनिर फल्ट छ। हेर्नुहोस्। दोस्रो कुरो के त भन्दा उहाँले चाहिँ विगतको समयमा चोलेन्द्र शमशेर जबरा जो चाहिँ तपाईँको प्रधान न्यायाधीश हुँदा पनि प्रधान न्यायाधीश त चाहिँ के भन्दा कैलाश सिरोलीजीलाई बनाइदिनुपर्छ भनेपछि र उहाँले देशको चाहिँ के भन्दा सूचनादेखि लिएर सरकार बदल्नेदेखि लिएर प्रधानमन्त्री बनाउनेदेखि लिएर उच्च नेतृत्वहरूलाई कहाँ कता सेट गरिनेदेखि लिएर राजदूतदेखि लिएर यावत कुरामा उहाँले गरेको चलखेलको चाहिँ पराकाष्ठाको अनगिन्ती चाहिँ अध्याय र चाहिँ कहानी चाहिँ के भन्दाखेरि भनौँ आयाम थपिएको अवस्था हो। यसमा राज्यले उहाँलाई कारवाही गर्न सक्दैन भने यो देश र दुनियाँको लागि अत्यन्त दुःखद पीडा पनि हो। होइन भने अब के भन्दा प्रधानमन्त्री नै कैलाश सिरोजीलाई बनाएर राखिदिनु पर्यो। यदि नेपालमा चाहिँ कानुन छ, नेपालमा चाहिँ के भन्दा ऐन छ, कानुन छ, विधि छ, प्रणाली छ, सिस्टम छ र सिस्टम अनुसार चल्ने देश हो भने उहाँले तत्काल चाहिँ अनुसन्धानमा ल्याउनु पर्ने। उहाँ फेक न्युज यी मिडिया स्ट्यान्ड भन्दा पनि जब कसैको वा चरित्र हत्या गरिन्छ, विभिन्न एउटै व्यक्तिको पछाडि लागिन्छ, गृहमन्त्रीसम्म भएको व्यक्तिको पछाडि लागेर आजका दिनसम्म उहाँले छोड्नु भएको छैन भने यसमा चाहिँ खुट्टा कमाउनु पर्ने आवश्यकतै दिएन।
होइन, गृहमन्त्रीको चरित्र गृहमन्त्री
त्यो हुनाले अब विगतमा त के भन्छ सरकारको पनि ढोलमोल अवस्था, नेपाली काङ्ग्रेसले र एमाले मिलेर जाने भन्ने पनि गाईको प्रस्ताव दिल्ली अब चाहिँ आज चाहिँ दिल्लीबाट जापानसम्म पुगेको अवस्था पनि आएका कुरा अवस्था, यो अवस्थाले स्थिरताको अभावमा अस्थिरता जन्मेर यसलाई चाहिँ वाचनसी र प्रमाण जुटाउने कार्यमा गृह मन्त्रालय प्रहरी प्रशासन लागेको पक्कै पनि हो। अब चाहिँ के भने आजदेखि चाहिँ अब के भने निर्मम भएर जोसुकै पनि चाहिँ कैलाश सिरुवाजी पनि अनुसन्धानको दायरामा पर्नुहुन्छ, त्यो ध्रुव सत्य। अब सरकारले स्थायी रूपमा नहडबडाइकन नलडबडाइकन अब समीकरण फेल हुने हो कि फेरि कतै चाहिँ फेरि जोडिन जानुपर्ने हो कि काङ्ग्रेसको अथवा अरू समेट्नु पर्ने थियो, त्यो कुराहरूलाई आजदेखि के भएको छ विश्वासको मतले अब दह्रो खरो भएर अगाडि बढ्ने प्रश्रय पाइएको अवस्था छ। अब कुनै पनि कैलाश सिरुवाका बाबु बाजे भन्दा पनि ठुला मान्छे पनि अनुसन्धानको दायरामा पर्छन्। अब कतिपयले तपाईँको चाहिँ ए भारतीय राजदूत आसपासमा गएर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सूचनाको आदान प्रदानबाट भत्ता खाएको अवस्था त नाम कतिले नि। मिटर ब्याजीको कुरा गर्नुहुन्छ भने विगतमा उच्च प्रहरी अधिकारीबाट पनि कुराहरू भनौँ स्टार्ट भएको भन्ने कुरा आएको छन्, त्यसमा अनुसन्धान हुँदैछ। जोसुकै परोस् त्यसमा चाहिँ विगतका प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री किन नपरो भन्नु पर्ने पर्छ। यदि म क्यान्टोनमेन्टमा चाहिँ यदि दोषी हो मलाई पनि कारवाही गर्नु, जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठिक जोसुकै भयो भने कारवाही हुन्छ भन्ने त्यो प्रतिबद्धता स्वयं आफैबाट जाहेर गरेको अवस्थामा अब जस्तो हिजोसम्म सोधेको थियो त्यस्तो आजदेखि हुँदैन। यो चाहिँ this is my guaranteed information पनि हो। यो राज्य हेर्नुहोस्,
हुन त हो, तर अब गृहमन्त्रीज्यूले आज बिहान स्ट्याटस लेखेर भन्नुभएको छ होइन, यो मिडिया ट्रायल हो, मैले मिडिया मिलाउन सकिनँ भन्नुभएको छ। अनि मिडियाले यदि ट्रायल गरिरहेछ, मिडियाले यदि साँच्चीकै गरिरहेछ भने त्यो सम्बन्धी त केही कानुन बनाउनु पर्ला भनेर मैले पटक पटक भनेको हो। उहाँहरूले त सुन्नुहुन्न, हामी जस्तो भुइँ मान्छेको कुरा होइन।
होइन भुइँ मान्छे होइन, तपाईँ चाहिँ एउटा विज्ञ, एउटा चाहिँ के भन्दा प्रोफेसनल विज्ञ डिग्री होल्डर, तपाईँलाई त नि मैले अब प्रशंसा गर्न खोजेँ होइन।
अनि अब
यहाँको सुझावले राज्यलाई धेरै कुराहरू सङ्केत दिएका छन्। यहाँको मिडियाबाट समाज राष्ट्र परिवर्तन र को दिशामा धेरै चाहिँ एउटा अध्याय आयाम थपेर सुझाव लिएको अवस्था पनि छ।
होइन, त्यो त्यो त्यो
त्यो जोक होइन। रहेको कुरो के भन्दा आचार संहिता चाहिन्छ। हामीले सबै मिडियालाई भने होइन कि मिडिया न यदि यो मिडिया हुन्न त तपाईँहरू जस्तो मान्छे हुन्न त देश विसर्जन भइसक्थ्यो। तपाईँहरूकै कारणले देश जोगिएको छ क्या स्पष्ट भन्दा। त्यो हुनाले चाहिँ के भन्दा कान्तिपुर नैदेखि माइबाप त कुरा आएन नि त, कारवाही त गर्नु पर्यो, आचार संहिता हुनु पर्यो, कानुनमा ल्याउनु पर्यो, कानुनको घेरामा राख्नु पर्यो, प्रजातान्त्रिक अभ्यासलाई कुल्चिनु भएन, डेमोक्रेटिक वाक स्वतन्त्रता चाहिँ के भन्दा रोक्नु भएन। तर के भन्दा कानुन सम्मत विधि सम्मत र चाहिँ एउटा चेन अफ भनौँ लको हिसाबमा एउटा आचार संहिता बनाएर अगाडि बढ्नुपर्छ। कान्तिपुर जस्तो छाडा प्रवृत्तिको विकास हो भने यो भनौँ मिडियाको पनि सम्मानमा आँच पुगेको मेरो विश्लेषण रहेको छ। हेर्नुहोस्,
एउटा कुरा के भने कान्तिपुरकै विषयमा एउटा अडियो आउँदाखेरि यो अडियो फेक हो भनेर अदालतमा मुद्दा दर्ता गरियो र त्यो समाचार तत्काल 24 घन्टाभित्र हटाउनको लागि अदालतले आदेश दियो। अनि रविज्यू चाहिँ यो डार्क फाइल्स होइन, रविज्यूलाई यदि मिडिया आतङ्क भएकै हो भने अनि उहाँ चाहिँ अदालत जान नसक्ने, उहाँले चाहिँ केही पनि गर्न नसक्ने, हुन त अदालतमा पनि फेरि चल्ने बोलवाला कसको छ भन्ने कुरा पनि फेरि होला होइन।
डार्क फाइल
तैपनि केही त हुन्थ्यो होला नि त।
अब यस्तो हेर, अब अदालत पनि के छ भन्दा योजना र प्लानिङमा चाहिँ सन्दीप लामिछानेको कहानी त अरू थाहा भयो, त्यो देख्दा वर्णन किन गर्ने होइन। अब योजना प्लानिङमा सबै षड्यन्त्रको घेरामा चाहिँ यो के भन्दा केही चाहिँ प्लानिङहरूबाट चाहिँ यो चाहिँ प्लानेट भएर चाहिँ अगाडि बढेको अवस्था हुन्छ। अब यहाँ के भयो, डार्क फाइलको कुरा गर्नुहुन्छ भने त्यहाँ अदालतमा त्यो डार्क फाइलमा त्यसलाई तत्काल चाहिँ के भन्दा सर्वोच्च अदालतले आदेश दिएर त्यो अडियोको चाहिँ वास्तविकता बुझेर जोसुकै संलग्न होस् कारवाही गर्नु पर्यो भनेर नेपाल सरकार अथवा सिआइबीलाई गृह मन्त्रालय निर्देशनात्मक आदेश जारी गर्नुपर्ने थियो हेर्नुहोस् है। किन भन्दा न्यायाधीश पनि सबै सर्वसम्मानित हुनुहुन्छ भन्ने छैन नि। कति एक दुईजना न्यायाधीशले गर्दा न्यायालयको मान प्रतिष्ठा इज्जत सम्मान र अदालतको पनि एउटा मान मर्दन भएको अवस्थालाई पनि बुझ्नुपर्ने भनौँ अभिभावकीय संस्थाको आवश्यकता पनि छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यसमा एन सिस्टममा जानुपर्छ। मिडिया स्ट्यान्ड भन्दा पनि वास्तवमा के हो, यदि गलत मिडिया स्ट्यान्ड छ भने त कानुनी कटघरमा तुरन्त जाने एक्सन, क्विक रियाक्सन गर्नुपर्छ हेर्नुहोस्। तर के त्यो पनि विकृति हो नि, चरित्र हत्या गर्नु, नभएका कुराहरू छाप्नु, एकअर्काको ड्यामेज गर्नु, एकअर्कालाई भनौँ एकअर्काले अर्कोप्रति घोषपेट गर्नु, ए प्रतिशोधात्मक चाहिँ रिसिभीपूर्ण पत्र पत्रिकामा चारित्रिक हत्या हुने गरी समाचार सम्प्रेषण गर्नु, यसले त समाज परिवार र राष्ट्रमा समेत चाहिँ के भन्दा यसले ठुलो भूमिका खेलेको हुन्छ नि। सञ्चार यस्तो चिज हो जसले चाहिँ के भन्दा देशलाई परिवर्तन गर्ने, जनतालाई सुसूचित गर्ने, एउटा सुशासित सुअनुशासित मर्यादित र चाहिँ के भन्दा स्वच्छ समाजको निर्माण गर्ने, बाटो बिराउने, सरकारलाई खबरदारी गर्ने, बाटो देखाउने यो तेस्रो आँखाको रूपमा रहेको शिवको तेस्रो आँखा जस्तो चाहिँ मिडिया हो। त्यो हुनाले मिडियालाई सर्वसम्मान सहित चाहिँ के भन्दा एउटा चाहिँ आचार संहिताको पनि पालना गर्नेतर्फ ऐन यहाँले भने जस्तै एउटा ऐन बनाउनु जरुरी छ। किन भन्दा लगाम बिनाको चाहिँ घोडाको अवस्थामा जान हुँदैन। त्यही खालको अवस्थामा अहिले कान्तिपुरले जुन एउटा भनौँ रविकै खेरो खनेर अगाडि बढिरहेको अवस्था छ, यसमा दागमै कुछ काला आयो भने त संसारले बुझिसकेको छ। उहाँले भ्रष्टाचार कसले गर्यो, भ्रष्टाचारमा यो नेताले खाए, यता कमिसन खाए, यो चाहिँ सन्धि सम्झौता, यो राजदूत बनाउँदा, जीएम बनाउँदा, अब यो चाहिँ के भन्दा हाइड्रो पावरको ठेक्का पट्टा दिँदाखेरि फलाना चाहिँ भनौँ कमिसन खोरहरूले बिचौलियाहरूले यो गरे त्यो गरे, देशमा यो भएन, यो भ्रष्टाचारी हुन्, दुराचारी हुन्, यिनलाई कारवाही गर्नुपर्छ, यो प्रमाण छ, फल्लाले बुझेको छ, फल्लाले लिएको छ, रेकर्ड छ, यो प्रमाण छ भनेर देशको हकमा, मुलुकको हकमा, भ्रष्टाचारको विरुद्धमा कान्तिपुर किन लाग्दैन? यो अहम प्रश्न हो। कान्तिपुरलाई सुझाव पनि हो। राष्ट्रको हकमा बोल, देशको हकमा बोल, समाजको हकमा बोल, देश विकास र समुन्नतिको बारेमा बोल, दण्डहीनताको अन्त्यको बारेमा बोल, सुशासनको प्रत्याभूतिको बारेमा बोल। जो चाहे राष्ट्रपति प्रधानमन्त्री किन होस्, गल्ती गरेका छन् भने सब मन्त्रीहरूले गरेका चाहिँ गल्ती कमजोरी कमिसन खोरीको बारेमा प्रमाणसहित पस्क, तब हामीले कान्तिपुरलाई सम्मान पनि गर्छौँ। लोकप्रिय मिडिया भनेर अझै पनि सलाम र नमन पनि पाउन सकिन्छ होइन। यस्तै एउटा पूर्वाग्रही भएर आज चाहिँ के भन्दा हामीले लाजै मर्ने। अब चाहिँ के 400 अपराधी छुटाउने, 22 करोडको डिल गर्ने, त्यहाँबाट चाहिँ अब कान्तिपुरका चाहिँ कैलाश सिरोजीले भनेपछि त भइ नै हाल्छ, रामेश्वर थापाजीले भनेपछि भइहाल्छ भनेर अन्त त्यहाँ त्यो खालको चाहिँ डार्क फाइलको नाटकले के दिन्छ सङ्केत? यो अहम प्रश्न हो। अपराधीलाई पैसा दिएर छुट्ने चाहिँ डिलिङ भएको जोक हो यो। It not a joke, it serious चाहिँ एभिडेन्स हो। यसलाई चाहिँ कानुनी रूपमा कारवाही गर्नुपर्छ। त्यो प्रधान न्यायाधीशले चाहिँ मानव वक्ता पनि किन नपरुन्। यदि कानुन सही हो, कानुन सर्वग्राही हो, कानुन चाहिँ भुइँ मान्छेदेखि राष्ट्रपतिको समान कानुनको प्रत्याभूति हो, देशमा चाहिँ सुशासन र कानुन राज्यको चाहिँ प्रत्याभूति दिन्छु भनेर सरकार अगाडि बढेको छ भने यस्ता कुरामा मुलाइजा गर्न हुँदैन। जोसुकै होस्, गल्ती गर्ने गैर कानुनी कामहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। त्यही नै अहिलेको आवश्यकता हो। जबसम्म यस्तो हुँदैन तबसम्म देशमा विकास, शान्ति, समृद्धि, भनौँ के भनौँ एउटा स्वतन्त्रताको हकमा पनि बन्देज हुन्छ। यो बन्देजलाई के भन्दाखेरि यस्ता गतिविधि गर्ने, भ्रष्टाचारमा संलग्न हुने, डिलिङ भएका भिडियो रेकर्डहरू, भनौँ विभिन्न जग्गा जमिन अपचलन गरेका, आज लिजमा मैले कतिपल्ट भनेको छु, यहाँ आफ्ना पार्टीका प्रधानमन्त्री हुँदा सयौँ बिघा लिजमा दिएको छ कौडीको भरमा राज्यको सम्पत्ति, त्यसको छानबिन खै? कौडीको भरमा नेपालको काठमाडौँको मुटुकमा रहेका बिघौँ जग्गा चाहिँ दिएर पक्की घर बनाएका छन्, खै त्यसको अनुसन्धान? टिम गठन गर्नु पर्यो नि। हरेक कुराको टिम गठन गरेर परिचालन गरेर 77 जिल्लामा एउटा एक्सन ओरिएन्टेड टिम गठन गर्नु पर्यो। जहाँ जहाँ जसले गल्ती गर्छ त्यसलाई अन the spot कारवाही गर्ने, नायक फिल्म जस्तो हिसाबमा अगाडि बढ्ने कि नबढ्ने अहिलेको सरकारलाई सुझाव पनि हो, खबरदारी पनि हो। सरकारकै लागि, पदकै लागि, मन्त्री प्रधानमन्त्रीकै लागि गइएको विगतको जस्तो इतिहास दोहोऱ्याउने हो भने हामीले भन्नु केही पनि छैन। इतिहास दोहोरियो भने अब आउने भविष्यमा यो सरकारको पनि विगतका सरकारभन्दा अझै नै के हुन्छ, छवि, गरिमा, महिमा र सम्मान गिर्ने यथार्थ चाहिँ के भन्दा जनताको अहिले मनो आशा र चाहिँ मनोविज्ञान र तर्क वितर्क र सुझाव पनि हेर्नुहोस्।
हस्, thank you very much.
धन्यवाद। जय जननी, जय मातृ।